नमस्ते साथीहरू, गुड मर्निङ। आज पनि म नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। म सबिता गुरुङ हैन। अनि आज चाहिँ नि म लमजुङ जिल्ला जाँदैछु, आफ्नो जन्म गाउँ र के अरे कर्मथलो गाउँ। अनि आज चाहिँ म किन जाँदैछु भन्ने कुरा चाहिँ नि आज चाहिँ हाम्रो के अरे घोइबादीको उद्घाटन छ। अनि त्यही भएर चाहिँ नि म आज चाहिँ नि पर्सनली हाम्रो टु क्याब्रे चेलीबेटीको गुरुङ ड्रेस लाएर तयार भइसकेको छु। किनभने आज हाम्रो चाहिँ नि टु क्याब्रे चेलीबेटीको चाहिँ नि पर्सनली डान्स देखाउने हो। अनि त्यही भएर म गाउँ जाँदैछु। सबैजनाले नयाँ भिडियोमा लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला। तर पनि भिडियो पनि फुल हेरिदिनु होला है साथीहरू, राम्रोसँग हेरिदिनु। अनि मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। धन्यवाद साथीहरू।
तपाईँलाई भिडियो।
हेलो साथीहरू, हामी चाहिँ नि नागढुङ्गाको ओह्रालो हिँड्दैछु होइन। दिदी बहिनी 5 बजे जाने भन्थ्यो बस चाहिँ नि। हामी चाहिँ यहाँ
बजे
हामी चाहिँ यहाँ हिँड्दैछु, नागढुङ्गाको ओह्रालो हिँड्दैछु हामी चाहिँ नि। हेलो साथीहरू, चाइनाको पुलमा डराएर हेर न, राति राति चाइनिज पुल कट्ने बेला डराएर। ल है साथीहरू, हामी चाहिँ नि हिँड्दा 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 पुरानो एयरपोर्टबाट हिँड्दा हिँड्दै अमरसिंह चोक आइपुगिसक्यो। हिँड्दै हिँड्दै दिदी चाहिँ अगाडि अगाडि हिँड्दैछु, म पछाडि पछाडि भिडियो बनाएर हिँड्दैछु। हामी चाहिँ नि ठ्याक्कै अमरसिंह चोक आइपुग्यो है हिँडेर, एयरपोर्टबाट है, पुरानो एयरपोर्टबाट हिँड्दै आएको। बस नपाएर के हामी हिँड्दै आएको।
यहाँ कहाँ हुने त्यहाँ
हेलो गाइस।
सामान त
हेलो गाइस। ल है, अब हामी हिँड्न लागेको। बिचराहरू बोबो 4 बजेको निन्द्रा सुतिराख्नु भएको छ। हाम्रो आजको ड्राइभर दाइ चाहिँ नि सरोज, सरोज हो, सरोज। वाह, वाह, ए, हालत बचाइदिएको रे क्या आज यो। हाम्रो गाउँको रोड दामी है। साथीहरू, हामी चाहिँ अहिले सर्गवास आइपुगेको छ। सर्गवास। ल हेर्नु त त्यहाँ बोट पनि देखाइदिएको अरे क्या आज त। सर्गवास। मेरो झोलाले उस गरेन, ठाम अटाएन। घामले त खतरा बनाउँदो रहेछ त। सर्गवास। ल है, सर्गवास। आस्ते खोला तरेर हामी पिप्ले प्रवेश गर्दैछौँ। पिप्ले आइपुग्यो हामी चाहिँ, पिप्ले बजार। वाउ, बाख्रा पनि रहेछ हौ। पिप्ले बजार आइपुग्यो हामी, पिप्ले बजार। पिप्ले बजार आइपुग्यो है साथीहरू। अब हामी यहाँ बसेर खाजा खान्छु, अनि त्यसपछि बल्ल घरतिर लाग्छु। लमजुङ जिल्ला प्रवेश हुन्छ त्यसपछि हाम्रो यात्रा चाहिँ। ल है साथीहरू, हामी चाहिँ अब खाजा खान लाग्यो। हामी पिप्ले बजारमा छु, पिप्लेमा है। हामी चाहिँ चिया खान लागेको, चिया खान लागेको। ओहो, हेलो। ल है, हाम्रो आफ्नो आफ्नो इष्टमित्रको दोकानमा चाहिँ हामी चिया खाँदैछु है। ल है, हाम्रो ड्राइभर दाइ पनि अहिले त हो खाजा दिँदैछ है हामीलाई। ओहो, हाम्रो ड्राइभर दाइ हेर्न खाजा बोकेर आएको। हाम्रो चाहिँ दुध चिया र चना अन्डा चाहिँ तयार भइसकेको छ। कालो आउँछ भनेर क्या। होटल। खाजा खाइसकेँ।
भाइरल बनाइदिन्छु क्या म, फिकर नगर्ने। ए लोकल माछा नि रहेछ है। ल है साथीहरू, हामी चाहिँ कास्की जिल्ला छोडेर लमजुङ जिल्लामा प्रवेश गर्दैछु।
सविताले बोलिदियो, म बोलिरहेको थिइनँ है।
हस् हुन्छ, धन्यवाद।
Welcome गरेर बसेछ दुईजना।
दुईजना चाहिँ उहाँ welcome गरेर बसेर।
लमजुङे चेलीहरू welcome गरेर बसेछ है। यो निकेर केर
हामी चाहिँ राम बजार आइपुग्यो है। राम बजार।
यहाँ हो।
तरपुटार गेट। गाउँ कति रमाइलो, हाम्रो गाउँको वनको बाटो खतरा छ। हाम्रो ड्राइभर सरोज भाइले चाहिँ नि कच्ची रोडमा पनि खतरा चलाइदिँदो रहेछ। I am proud of you, proud of you. ल है साथीहरू, लक्ष्मी बजार स्कुल। हाम्रो गाउँमा चाहिँ नि ढलान बन्दैछ है साथीहरू।
लाग्यो कि जान मन लागेन अहिले त बाटो देखेर।
ल है साथीहरू, हामी चाहिँ यहाँबाट हिँड्दै हो है। हाम्रो चाहिँ यहाँ ढलान बन्दैछ होइन, ढलान रोड बन्दैछ हाम्रो डडुवा गाउँमा चाहिँ नि। हामी चाहिँ नि आजको प्रोग्रामको लागि चाहिँ नि हामी हिँडेर जाँदैछु है साथीहरू। सबैजना हिँड्दैछ, दिदीबहिनीहरू आउँदैछ है, ढलान बन्दैछ है। ल है साथीहरू, हाम्रो चाहिँ नि ढलान बन्दैछ, हाम्रो गाउँको ढलान रोड बन्दैछ। अब हामी धेरै छैन ढलान बाटो हिँड्नलाई, अहिले चाहिँ हामी कच्ची रोड हिँड्दै आएको। ढलान रोड चाहिँ यहाँसम्म बन्द रहेछ है साथीहरू। आधा दिदीबहिनीहरू तलबाट आउँदै हुनुहुन्छ है। हामी चाहिँ अर्कुसी आइपुग्यो, किनभने हामी चाहिँ नि त्यो डाँडाको बाटो हिँड्न पर्थ्यो है, त्यताको बाटो अलि नराम्रो भएको कारणले हामी चाहिँ नि यही बाटो आएको हामी है साथीहरू। किनभने उताको बाटो अलिक नराम्रो छ कि, अनि त्यही भएर हामी चाहिँ नि हिँड्दै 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 आएको। आधा बाटो बसमा आएको, आधा बाटो हिँड्दै। अब यहाँबाट हामी गाउँसम्म हिँड्दै जानुपर्छ। ल है साथीहरू, हाम्रो दिदीबहिनी टु क्याब्रे चेलीबेटी दिदीबहिनीहरू सबैजना आइसक्नु भएको छ।
दुईटा दुईटाले आइज न यार।
दिदीबहिनी ग्याङ, ल हिँड्नुहोस् हिँड्नुहोस् सबैजना हाम्रो दिदीबहिनीहरू। वाउ! हाम्रो गाउँको बाटो यस्तो छ। अब हामी वनको बाटो हिँड्ने हो, वनको बाटो हिँडेर जाने हो। त्यही भएर हामी चाहिँ नि उकालो लागेको अवस्था है साथीहरू। सरर सरर सरनकोटको डाँडैमा गलबन्दी अल्झियो रुखको बुटैमा। ल ल छिटो जाऊ। युट्युबर फुपू तपाईँ नि जानुहोस् हजुर। हस्। ल है, हाम्रो युट्युबर फुपू अञ्जना गुरुङ, हाम्रो अञ्जना फुपूको युट्युब च्यानलमा पनि सब्सक्राइब गरिदिनु होला है। वनको बाटो हिँड्नुपर्छ साथीहरू, उकालो ओह्रालो होइन। पहिला सानोमा यही बाटो उकालो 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 ओह्रालो गर्दै हिँडेको, आज पनि उकालो ओह्रालो हिँड्दैछु।
बाटो नयाँ बनाएर, नयाँ बाटो बनाएर,
नयाँ बाटो बनाएर ढलन बनाएको भएर चाहिँ नि हामी कच्ची बाटो हिँड्दैछु। ढलन रोडमा हिँड्न पाइन्छ है।
लागि दुःख गर्नै पर्छ।
पर्छ पर्छ। हिँड्दै हुनुहुन्छ सबैजना। खै ल है साथीहरू, म त थाकेर सास फुल्यो, पछाडि बसेर भिडियो बनाउँदैछु। बेसरी रमाइलो छ फुपू। उकालो त कति छ कति छ साथीहरू। पर्यो साथीहरू।
म यता आएको उद्घाटनमा आएको, थाके नि थाकेको जस्तो छैन हजुर।
ल है साथीहरू, आधा उकालो पनि आइपुगेको छैन है, तैपनि हामी हिँड्दैछु एकचोटि पनि नबसिकन। गाउँको बाटो यस्तै त हो। ल है साथीहरू, हामी चाहिँ अहिले मेन रोडमा आइपुग्यो है। अनि त्यही भएर हामी चाहिँ अब एकछिन आराम गर्छु, आराम गरेपछि अनि बल्ल हिँड्छु।
आजु एकदमै के ngane बेले प्ले हुँदी नखाइ मैले जुङ जुङ ल्याले बिसान
ल है साथीहरू, टिकटक बनाउने तर्खरमा छ है सबैजना। फोटोग्राफर क्यामेराम्यानहरू चाहिँ कति धेरै हेर्नु न है, एउटा भिडियो बनाउनु पर्छ, क्यामेराम्यान चाहिँ नि कति धेरैजना। हो my God, 5जना। ल ल है सबैजना। वा ल, अब हामी चाहिँ नि भिडियो बनाइसकिसक्यो। भिडियो बनाएर चाहिँ नि टिकटक बनाइसक्यो है, भिडियो भनेर टिकटक भिडियो बनाइसक्यो। त्यही भएर हामी चाहिँ सबैजना अहिले हिँड्दै हो। म पनि यहाँ हिँड्दैछु। हामी जेठानी देउरानी सबैजना मिलेर हिँड्दैछु यहाँ। खाता हो, खाता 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 खाता। गाला नि कति ठुलो देखेको हो छ्या।
ए सरोजमा त हो त मैना।
भाइरल रोड, भाइरल रोड हो यो।
म भाइरल दिदी बहिनीहरू।
त्यसरी नि बनाऊ म यहाँ, मलाई वाट्सएपमा पठाइदेऊ। वाउ, कति राम्रो देखेको है गुर्सिनीहरू।
मैले लामो भयो फेरि गएर काट्दै।
मलाई राम्रो
युट्युबर हो राम्रो त्यतिकै भइहाल्छ नि।
Thank you. ओ बाबु है कता?
अहिले हामी यहाँ घुम्तीमा आइपुग्यो है साथीहरू, सबैजना हिँड्दैछ। घुम्तीमा आइपुग्यो। अबदेखि हामी चाहिँ नि ऊ त्यो माथिको डाँडा चढ्नुपर्छ, त्यसपछि ठ्याक्कै हाम्रो गाउँ आइपुग्छ है। त्यसको अलिकति उतालो गएपछि हामी चाहिँ ऊ त्यो घर छ नि हो, त्यहाँबाट हिँडेको है। त्यसरी थाकेछ, उकालो चढ्दैछु। सबैजना थाक्यो भन्नुभएको छ है। अनि रोक्दै हिँड्दै रोक्दै हिँड्दै गरेछु है सबैजना। के गर्नु त अब, 4 बजे बिहान 4 बजेबाट हिँडेको हामी है, अहिलेसम्म हिँड्दैछु हिँड्दैछ सबैजना। फोटोग्राफर पनि हुनुहुन्छ।
ल है साथीहरू, लामा गाउँ मेरो बहिनीको गाउँतिर आइपुग्यो हामी चाहिँ नि। हामी चाहिँ यहाँबाट तल झर्दैछु है, सबैजना तल झर्दैछु, ठुल्सारा आल्डार झर्दैछु है गाइज। हेलो भडे, चाहना, एम्बु भाइ, के छ?
के भयो यसको त क्यामेरा कहाँ गयो? ल भयो भयो ल।
साथीहरू, आजको हाम्रो प्रमुख अतिथिज्यू चाहिँ नि हाम्रो पृथ्वी सुब्बा, हाम्रो प्रमुख अतिथिज्यू चाहिँ नि पृथ्वी सुब्बाज्यू हुनुहुन्छ, मन्त्री, मुख्यमन्त्री। आजको हाम्रो प्रमुख अतिथि पृथ्वी सुब्बा। हामी पनि मुख्यमन्त्रीजीको पछि पछि हिँड्दैछु है साथीहरू। तोरीबारी हेर्नु त साथीहरू। है साथीहरू, प्रमुख अतिथिज्यू पृथ्वी सुब्बा गुरुङ हुनुहुन्छ हाम्रो आजको। फुपू, हजुर फुपू, हजुर। हामी हाम्रो गाउँमा आइपुग्यो। ल my YouTube च्यानलमा भाइ बुहारी नि आयो, अब त आमा नि आएर। हाम्रो चाहिँ समाजको र पेलुसङको चाहिँ नि बस चाहिँ नै यहीँ आइसकेको थियो। हामी चाहिँ नि हाम्रो मुख्यमन्त्रीज्यूलाई लिएर आउनको लागि ढिलो भएको है। बसहरू चाहिँ अघि नै आइसकेको यहाँ दुईवटा। हेलो
यहाँ कस्तो फोहोर भएछ हिलो।
ल साथीहरू, स्वागतको लागि चाहिँ नि सबैजना यहीँ हुनुहुन्छ।
हामी त होइन, तिमीहरू सेतो जुत्ता भने पनि हिलोमा गर्दैन।
के अरे हो,
बाहिर जसरी पनि धुनै पर्छ।
बाजाको ताल चाहिँ अगाडि नै पुगिसक्यो। सबैजना हिँड्दैछु होइन, हाम्रो दिदीबहिनीहरू सबै पछाडि पछाडि हिँड्दैछु है। सबैजना
खल खाइ भन्नु न।
सबैजना हिँड्दैछु हामी चाहिँ, सबैजना हुनुहुन्छ। ल साथीहरू, हाम्रो गाउँ चाहिँ नि आइपुगेछ है, आइपुगिसक्यो, किनभने सबैजना हिँड्दै हुनुहुन्छ। ल है साथीहरू, मेरो माइत गाउँ पनि आइपुग्यो है। मेरो माइत गाउँ हो यो चाहिँ नि, मेरो माइत गाउँ है, मेरो माइत गाउँ।
पनि अहिले समाजघरमा आइपुगेँ है साथीहरू। अब धिं समाजघर आइपुग्न लाग्यो, 1 मिनट पनि छैन हाम्रो समाजघर आउनलाई। अनि हामी दिदीबहिनीहरू चाहिँ नि पछाडि पछाडि छु है। अब लगभग आइपुग्यो हामी समाजघरमा।
माया।
ल साथीहरू, हामी चाहिँ हाम्रो कोइबा धिं आइपुग्यो है त। छ नि छ। चेलीबेटी साइड है हामी। चेलीबेटीहरूलाई पालो दिएको हामीले। हाम्रो चेलीबेटीहरू, हाम्रो आमा बाबाहरूले चाहिँ नि हाम्रो पाहुनाहरूलाई स्वागत गर्दै हुनुहुन्छ। हामी चाहिँ नमस्ते। नमस्ते। नमस्ते, नमस्ते। हाम्रो चेलीबेटी। ल है, अब चाहिँ नि हाम्रो पालो आएको छ। हामी चाहिँ नि अब हामी पनि जान लाग्यो। ल, हामी पनि अब गेटमै आइपुग्यो है साथीहरू, गेटमा आइपुग्यो हामी पनि। अन्त नि। ल है, हामी पनि गेटमा आइपुग्यो।
नमस्ते, नमस्ते छोरी।
आमा।
ए बाबु, यता नि लिँदै छोरीहरूलाई।
ल, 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 ल। ल, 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 ल। नमस्ते। नमस्ते, नमस्ते, आमा बहाल। बुबा बहाल। आहा, कति भाल खेल्यो। नमस्ते, नमस्ते, बाबा नमस्ते, नमस्ते।
Welcome, welcome.
धन्यवाद। नमस्ते। नमस्ते, नमस्ते मामा, नमस्ते, नमस्ते। ल है, हामी पनि अब बस ल, नमस्ते, नमस्ते, नमस्ते। ओहो। हाम्रो बाबाहरूले हामीलाई स्वागत गर्नुभएको हेर्नु। ल। समाजघर आइपुग्यो।
Vlog, vlog, vlog. Sabita Gurung vlog. Welcome छ हजुरहरूलाई सबैजनालाई। आमा, सबिता गुरुङ भ्लग। हाई गर्नुहोस्। सबिता गुरुङ। ओ मन्त्री। नानी हो। नानी हो। सबिता गुरुङ भ्लग।
हेलो। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुका लागि मध्य नेपाल नगरपालिकाका उपप्रमुख आदरणीय दिदी सीता गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु विशिष्ट अतिथिको आसन ग्रहणको लागि। र हामीले धेरै अतिथि महानुभावहरूलाई पनि निमन्त्रणा गरेका थियौँ, उहाँहरू आउँदै हुनुहुन्छ होला सायद सम्भवतः। र यसै गरी नगरपालिका वडा नम्बर 8 को अभिभावक हुनुहुन्छ। यसैगरी म आसन ग्रहणकै क्रममा विशेष अतिथिलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यहाँले जोरदार ताली बजाइदिनु होला। यसैगरी आसन ग्रहणको लागि जिल्ला समन्वय समिति लमजुङका सदस्य मोहन गुरुङज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। जोरदार ताली बजाउँदै गर्नुहोला सम्पूर्ण महानुभावहरू। वर्तमान अध्यक्ष वडा अध्यक्ष अमृत तामाङज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अमृत बहादुर तामाङ।
आउने रहेछ। त्यस्तै प्रकारले केन्द्रीय कार्य समितिले पनि यसमा धेरै जोड गर्नुभएको छ। ठाउँ ठाउँमा कोइबा घरहरू बनेको छ।
हामी चाहिँ खाना खान लागेको अबदेखि साथीहरू, खाना खान लागेको। खाना हाल्ने म चाहिँ नि दिदी मलाई हाल न, टन्न खाने म त टन्न खाने हो। ल भयो, म दाल नखाने, म दाल नखाने, दाल स्पेसल दाल खाना, म तरकारी नखाने। ल म मासु मात्रै खाने हो। झोल मासु, वाउ भयो। सलाद हाल्ने मान्छे। भोक लागेर खर्रो भयो दिदी। पानी रौसी। मासु र भात खान लाग्यो म पनि। बिचरा हाम्रो आमाहरू त भाँडा धुँदै हुनुहुन्छ बिचरा है। हाम्रो आमा।
उहाँहरू गुरुङ ड्रेस लाएर भाँडा धुँदै हुनुहुन्छ। यो चाहिँ मेरो माइती गाउँ भयो है साथीहरू, यो चाहिँ मेरो माइती गाउँ भयो। र उता पारिपट्टिको चाहिँ नि मेरो घर, कर्म घर, कर्म घर, कर्म घर।
मध्य नेपाल नगरपालिका वडा नम्बर 8 अलडाँडा ठुलसहरमा निर्मित गुरुङ समुदायको धार्मिक आस्थाको प्रतीक श्री तीर्थे पचभय भैबोधीमा स्वर्गीय खड्गसिंह तमुको पुण्य स्मृतिमा मध्य नेपाल नगरपालिका वडा नम्बर 8 निवासी ठुलसहरा निवासी आमा तपाईँ श्री मैकु तमु, छोराहरू कुमबहादुर तमु, रामबहादुर तमु, सोमबहादुर तमु र आश तमुज्यूलाई तमुले रु 1,23,800 बराबरको रकम हाम्रो तमुहरूको पुरोहित बोन्पो लमको मूर्ति स्थापना गर्न सहयोग गर्नुभएकोमा हार्दिक कृतज्ञता सहित यो कदर पत्र प्रदान गरिएको छ।
हाम्रो दिदीले चाहिँ नि हाम्रो गुरुबाबाहरूलाई चाहिँ नि फुल राखिदिनु भएको छ। खेगी गुरुङ, खेगी गुरु अनि पचु खेगी गुरु
साथै यहाँको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य, दीर्घायुको शुभकामना व्यक्त गर्न चाहन्छु।
बेन
भाषा सबै त्यही हो, त्यो कारणले गर्दाखेरि मैले अलिक छिटो गर्न चाहेँ।
घ्याप्रे गुरुबा
उहाँहरू आइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो फाले मैकु लगायत यतिखेर हाम्रो कुमबहादुर सोल्टी आउनु भएको छ। जोरदार ताली बजाइदिनु होला। रामबहादुर सोल्टी कहाँ हुनुहुन्छ? यहाँनिर रहेको छ पुरोहित भछु गुरुको मूर्ति प्रदान गर्नुहुने हाम्रो
बोन्ना लामा खेगी गुरु पचु गुरु
स्वर्गीय बुबा काजीमान तमु र स्वर्गीय आमा आइतश्री तमुको पुण्य स्मृतिमा हाम्रो आदरणीय दाईहरू, हाम्रो तपाईँ यो पुरै नपढिकन
अनि त्यसपछि घ्याप्रे गुरु। हाम्रो गुरु बाबाहरूलाई हामी दक्षिणा दिँदै
यसै गरी अर्को प्रशंसा पत्र, अर्को कदर पत्र रहेको छ यहाँनिर।
बत्ती खराब
स्वर्गीय बुबा आइतसिंह तमु र स्वर्गीय आमा जसमाया तमुको पुण्य स्मृतिमा मध्य नेपाल नगरपालिका वडा नम्बर 8 अलडाँडा निवासी तपाईँ छोरा।
होइन, हामी त
यतिखेर हाम्रो माननीय पृथ्वी शिव गुरुङज्यूले प्रशंसा पत्र, सम्मान पत्र प्रदान गर्दै हुनुहुन्छ र यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद। अतिथिज्यूहरू, प्रमुख अतिथि, विशेष अतिथि लगायत अतिथिज्यूहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँहरू
हाम्रो आमाहरूको डान्स हेरिदिनु साथीहरू।
उहाँहरूले रकम प्रदान गर्दै हुनुहुन्छ। हाम्रो छोरा रमेश गुरुङज्यूले 25,000 प्रदान गर्नुभएको छ। म आदरणीय भाउजू हरिमाया गुरुङलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
पछाडि परिरहेका छौँ। किन भन्दा हामीमा नेतृत्व विकासको कमीको कारणले गर्दा नै हामी पछाडि परेका हौँ। त्यस कारणले गर्दा मैले अस्ति भर्खर मात्र यो डडुवा वडा नम्बर 8 मध्य नेपाल नगरपालिका वडा नम्बर 8मा एउटा नेतृत्व विकासको ट्रेनिङ ल्याएको थिएँ, नेतृत्व विकास तथा उद्घोषण तालिम भनेर। किन भन्दा धेरै आमा समूहमा आबद्ध भएका दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू त्यत्तिकै हातेमालो गर्दै आमा समूह गठन गर्नु भएको छ। तपाईँहरूले अघि नै चन्दादाताको नाम सुनिसक्नु भएको छ। कति धेरै आमा समूहका दिदीबहिनीहरूले यो घोइबोधी निर्माण गर्नको लागि कति धेरै योगदान गर्नुभएको छ। उहाँहरूले त्यो जुन खालको दान दिनु।
धन्यवाद। हाम्रो सम्पूर्ण पोखराबाट पालो हुने चेलीबेटी।
अहिले हामी चाहिँ यो किन भनेको होला भनेदेखि खोला चाहिँ सबै चिज हाम्रो भाषाको विकास भएको। भाषा हाम्रो के अरे चौकी त अलि अलग्गै रहेछ, तमुकी त्यहाँ आएर धेरै विकास भयो, इतिहासले त्यही भन्छ। हाम्रो यो ज्योतिष भन्छ नि, तमुसी भन्छ, तमुसीको विकास पनि त्यहीँ आएर भयो। हाम्रो आफ्नै चाहिँ तपाईँको क्यालेन्डर छ गुरुङहरूको। हामी चाहिँ तपाईँको फुटफुटे गर्छौँ, कहिले बिहा गर्छौँ, कहिले चाहिँ अर्को गर्छौँ, त्यो राम्रो राम्रो गर्ला, कहिले चाहिँ अब छेवार पनि गर्छौँ होला, अन्नप्राशन पनि गर्छौँ हामी, होइन? बच्चा बच्चीको गुनियो चोलो दिने भन्छौँ, खै दिने भन्छौँ।
र यसै गरी म यही बिचमा सरस्वती हामीलाई आज मात्रै सहयोग गर्नुहुने महानुभावको नामावली सुनाउन चाहन्छु। यहाँले जोरदार ताली बजाउँदै गर्नुहोला। हाम्रो चौतारी युवा क्लबको अध्यक्ष विकास गुरुङ, हाम्रो प्रिय मित्र, उहाँले भुइँको लागि आज मात्रै रु 10,110 प्रदान गर्नुभएको छ। यसै गरी धनबहादुर गुरुङ ठुलसरी कार्यक्रम रहेको छ, यहाँहरू कृपया मञ्चतर्फ आइदिनु होला। यसै गरी हर्क, माफ गर्नुहोला, कुलबहादुर गुरुङ दुर्चा, यसै गरी हाम्रो उहाँ बेलायतमा रहनुहुने हाम्रो सोल्टीहरू हुनुहुन्छ कुलबहादुर गुरुङ, यसै गरी सुन्दर गुरुङ, यसै गरी कृष्ण गुरुङ सोल्टी, कान्छी सोल्टी, उहाँहरूको तर्फबाट मान्यजी एकैछिन यहीँ रहिदिनु होला, यहाँलाई सम्मानको कार्यक्रम छ, कृपया। प्राप्त भएको छ भने नितु गुरुङबाट
ल है साथीहरू, सेलरोटी, मछली, आलु, केराउ, भुटुवा, हाम्रो आमाहरू। ल है साथीहरू, अब चाहिँ हामी पोखरातर्फ लाग्न लागेको हामी दुईवटा जेठानी देउरानी, किनभने हाम्रो दिदीबहिनीहरू पछाडितिर आउँदैछ। हामी चाहिँ नि खाजा खाएर माथि मेरो ठुलो मम्मीकोमा पस्ने भनेर हामी चाहिँ अगाडि अगाडि आइगएको जेठानी देउरानी चाहिँ नि। अब चाहिँ हामी पोखरा लाग्ने है साथीहरू, किनभने अहिलेसम्म हामी चाहिँ गाउँमै छौँ छन त है। ल है साथीहरू, हाम्रो जेठानी चाहिँ नि घाँस काटेर आएको अरे, पोखरा लगाएर खाने रे। यो चाहिँ भैँसीलाई। यो चाहिँ हाम्रो ठुलो बाबाको घर हो होइन, अनि त्यसपछि बाथेको घर हो, ठुलो बाको। बाथे यहाँ आऊ। ल ल बाथे, यो माथिको चाहिँ नि मेरो माइत। ल है साथीहरू, यो चाहिँ नि मेरो जन्म घर, जन्म घर हो मेरो चाहिँ यो है। जन्म घर लुच्यायो मेरो जन्म घर, यो चाहिँ मेरो जन्म घर हो साथीहरू। लोकल कुखुराको खोर र लोकल कुखुरा। माथि आऊ बाख्रा। ल है साथीहरू, यो चाहिँ गुर्सिनी धनुको घर हो, गुरुङसिनी धनुको घर। ल यही हो गुर्सिनी धनुको घर, माइत घर। ल हेर्नु साथीहरू, यो फुल हामीले पहिला पहिला सानोमा त्यत्तिकै कस्तो मजा खान्थ्यो नि त। हेर यो फुल के, यो फुल प्याउली फुल रे, प्याउली फुल, फुलको नाम चाहिँ नि प्याउली फुल। पहिला हामीले कति खान्थ्यो सानोमा। ल हेर्नु त साथीहरू, हाम्रो गाउँघरमा चाहिँ नि बाख्राहरू यसरी बाँध्छ होइन, बाख्रा हेर्नु न बाख्रा। ल है साथीहरू, त्यो पछाडिको चाहिँ नि मेरो मामा घर, तर मेरो बाजे बोजू कोही पनि हुनुहुन्न, मामाहरू सबै पोखरा हुनुहुन्छ। मेरो पुरानो मामा घर। ल है साथीहरू, हाम्रो यहाँ चैते दसैँमा फुटबल खेल्छ, भव्य पव्य तरिकाले फुटबल ग्राउन्ड हो है यो चाहिँ। हाम्रो गाउँमा कति ठुलो रुख छ होइन, चौतारो। वा साथीहरू, गाउँबाट पोको बोकेर पोखरातिर लाग्न लागेको अवस्थामा है। एकजना हाम्रो दिदी पनि उहाँ अगाडि बोकेर हिँड्दै हुनुहुन्छ, साग सेलरोटी माइतबाट मागेर लिएर आएको कि। दिदी चाहिँ अगाडि अगाडि बोक्दै हिँड्नुभएछ, दुई भारी, मैले दुई भारी। मेरो त अहिले त गरुङ्गो भयो के। हेर्नु त साथीहरू, रामबजार, भोरलेटार, करापुटारमा चाहिँ पानी पर्ला जस्तो भएको छ।
हामी चाहिँ हिँडेर ऊ तल पुग्नुपर्छ है। ल है साथीहरू, 5:30 भइसकेको छ है साँझको। अब हामी चाहिँ नि यहाँ उकालो ओह्रालो हिँड्दैछु है। हेर्नु न, वनको बाटो हिँड्दैछु हामी चाहिँ। ए यसरी हिँड्दैछ हामी चाहिँ। हाम्रो बाबु चाहिँ तरकारी लिएर है पोखरा लिएर जाने होइन, आलु, साग, मुला, गुन्द्रुक सबै बोकेर हिँड्नेछौँ हामीले चाहिँ नि, किनभने गाउँमा आयो भने त सबै कुरा ओसारेर लान पाइन्छ नि त। सागको थैलो बोकेर हिँडे हो, बोरा झोला है। अन्त नि है हाम्रो मूर्ति बनाउने दाइले आज हामीलाई लेक साइड लान्छु भन्नुभएको थियो। अहिले भर्खरै फेरि लाने कि नलाने भनेर कन्फ्युज हुँदैछ है। हो नि दाइ, हाम्रो दाइले चाहिँ नि आज हाम्रो पच्चु गुरु, क्याब्रे गुरुको चाहिँ नि मूर्ति बनाउनु भएको, त्यही भएर हाम्रो दाइसँग आज धेरै मनी छ अरे, त्यही भएर।
छोडेर गएछ।
खै यता आउँछ होला।
हाम्रो दाइ मूर्ति बनाउनु भएको दाइ।
यो बाटो आउँछ भने भल
भ्लगमा अनि आउने भयो, भाइहरू, छोराहरू, देवरहरू सबै आउने भयो है।
यो जित्यो भने मान्छे आयो है।
अब हामी सबैजना पोखरातिर लागेको अवस्था है, किनभने हामी अब अघि
सबिता गुरुङको भ्लगमा आउँछ है म मुना गुरुङ।
अबदेखि चाहिँ नि हामी बिहान कच्ची यो ढलान गरेको रोड छोडेर गएको थियौँ नि त, यहाँबाट बसबाट झरेर। अहिले चाहिँ हामी फेरि यहीँ आइपुग्यो। अब हामी चाहिँ नि यहाँबाट सर्र गएर गाडीमा चढ्ने हो। आज चाहिँ यहाँबाट बनेको ढलान है, यहाँबाट बनाएको ढलान यहाँ बनाउँदै हो। यहाँसम्म रहेछ ढलान आइपुगेको चाहिँ नि।
हाम्रो खिच्दिनु भएको के हो?
खिच्दिने र। ल हाम्रो नयाँ नयाँ भाइहरू नमस्ते।
स्कुले ठेकेदार मै हो।
हो। अब चाहिँ हामी कच्ची रोड हिँडिसकेको छ। हाम्रो चाहिँ नि बस चाहिँ नि ऊ तल कुरिरहेको छ। हामी चाहिँ बस समात्नको लागि हिँड्दैछु बाटो बाटो है त। हामी ठ्याक्कै 6 बजे निस्केको, हामी गाउँबाट 6 बजे बसबाट निस्कियो आधा बाटोबाट। अब चाहिँ हामी घर कति बजे पुग्दो रहेछ है त साथीहरू है, होइन ड्राइभर भाइ? रात परिसक्यो है साथीहरू, राति भइसकेको छ, रात छिपिसकेको छ। हामी वनको बाटो हिँड्दैछ। भूत आयो।
बाट चाहिँ नि लमजुङ जिल्ला भ्याइसकेर हामी चाहिँ नि कास्की जिल्ला प्रवेश गर्दैछु है। हामी चाहिँ नि लमजुङ जिल्ला छोडिसके है त, अबदेखि कास्की जिल्ला प्रवेश गरिसके हामीले। सारा रा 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 जाने अब हामी पोखरा। सारा रा रा रा। है साथीहरू, अनि हामीले बिहान चिया खाजा खाएको होटेल पनि छोडियो। Bye bye. है साथीहरू, हामी चाहिँ नि अब तालबेसी आइपुग्यो। हामी चाहिँ तालबेसी बजार, तालबेसी। मान्छे पनि सबै सुतेछ भाइ यो देशमा त है। माझी कुना गाइस, माझी कुना आइपुग्यो हामी। वाउ। ल साथीहरू, हामी चाहिँ समाज घरमा आइपुगेको अवस्था।
फाइनली हामी आइपुग्यौँ पोखरा एपी समाज घर।
ल साथीहरू, हामी चाहिँ अमरसिंह चोक आइपुग्यो घर जानलाई। घर पनि फेरि एकदम टाढा छ कि, एयरपोर्ट पुग्न पर्छ। अमरसिंह चोक आइपुग्यो बल्ल, ट्याक्सी नि पाएन हामीले त भाइ नि। कतिखेर पुग्ने हो हाम्रो घर हामी? ओ नमस्ते साथीहरू, फाइनली हामी चाहिँ नि घर आइपुग्यो जेठानी देउरानी है। आज बेसरी थाकेको छ है, अनि बाटो पनि त्यस्तै कच्ची रोड होइन, अनि त्यसपछि गाउँमा हिँडेर गएको, अनि त्यसपछि बिहान पनि 4 बजे उठेर हिँडेर गएको। हामी दुईजना जेठानी देउरानी अमरसिंह के अरे शिवचोकसम्म हिँडेर गएको है। बेसरी थाकेको छ है, लम्पट भएछ, हेर्नु न कस्तो देखेको छ होइन, अनुहारै देख्नुहुन्छ होइन। यति भन्दै मेरो युट्युब च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला र भिडियो पनि अन्तिमसम्म हेरिदिनु होला। यति भन्दै म सविता गुरुङ बिदा लिन चाहन्छु। बाई बाई, गुड नाइट सबैजनालाई।